सरकारले व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण र कार्यशैलीप्रति निजी क्षेत्र असन्तुष्ट। व्यवसायीका समस्या सुन्नुको सट्टा पहिले थुन्ने अनि सुन्ने रणनीति अख्तियार गरेको आरोप। सरकारले संसद छलेर एकपछि अर्को अध्यादेश अघि बढाएसँगै राजनीतिमा हलचल। अध्यादेशको विरुद्धमा विपक्षी दल मोर्चाबन्दीमा, राष्ट्रपति पनि परामर्शमा। र लगातार तेस्रो दिन शेयर बजारमा गिरावट। नेप्से परिसूचक 5.73 अङ्कले घट्दा कारोबार रकम पनि 4 अर्ब 91 करोडमा सीमित। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण र कार्यशैलीप्रति निजी क्षेत्रका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले असन्तुष्टि जनाएका छन्। मुलुकको आर्थिक समृद्धिका लागि निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहे पनि सरकारले व्यवसायीका समस्या सुन्नुको सट्टा पहिले थुन्ने अनि सुन्ने रणनीति अख्तियार गरेको निजी क्षेत्रको आरोप रहेको छ। केही समय अघि मात्रै व्यवसायी एवं नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छालाई पक्राउ गरी हिरासतमा लिइएको छ। साथै व्यवसायी दीपक भट्ट, सुलभ अग्रवाल लगायतका व्यवसायीहरूलाई अनुसन्धानका लागि भन्दै हिरासतमा लिइएको छ। यसबारे निजी क्षेत्रका अगुवाहरूले भने सरकारको आलोचना गरेका छन्। उनीहरूले व्यवसायीहरूलाई थुनेर लगानीको वातावरण बिगारेको आरोप समेत लगाएका छन्। व्यवसायीहरूलाई पहिला मजबुत आधार बिना पक्राउ नगर्न सुझाव पनि दिएका छन्। निजी क्षेत्रका प्रतिनिधिहरूले कुल ग्रास्ता उत्पादनमा 81% र रोजगारीमा 86% योगदान दिने निजी क्षेत्रलाई राज्यले वास्तविक आर्थिक इन्जिनका रूपमा स्वीकार गर्नुपर्ने तर्क समेत गरेका छन्।
निजी क्षेत्र हाम्रो 81% भन्दा बढी जिडिपीको चाहिँ कन्ट्रिब्युसन चाहिँ गर्ने निजी क्षेत्र, 86% भन्दा बढी रोजगारी सिर्जना गर्ने चाहिँ निजी क्षेत्र, जुन यो PSP private sector protection and promotion plan भनेर जुन चाहिँ भन्नाले पास भएको छ, अब त्यो भन्नाले अब त्यो रियलमै वास्तवमा त्यसरी चाहिँ जुन भएको डिसिजनहरू रियलमै इम्प्लिमेन्ट चाहिँ प्र्याक्टिकल रूपमा चाहिँ इम्प्लिमेन्ट चाहिँ भयो भने मलाई लाग्छ आउने दिनमा चाहिँ निजी क्षेत्रको चाहिँ साख, निजी क्षेत्रले गर्ने हरेक चाहिँ व्यावसायिक एक्टिभिटीहरूमा चाहिँ यो निजी क्षेत्रको लागि मात्रै भन्दा पनि ओभरअल इकोनोमिक एक्टिभिटी चाहिँ बढाउने इकोनोमिक एउटा चाहिँ इन्जिनको रूपमा चाहिँ अगाडि बढ्नेछ भन्ने मेरो विश्वास रहेको छ।
कानुनभन्दा माथि कोही पनि हुँदैन, हामी कानुनमा त मान्यता लिन्छौँ। तर के छ भन्दाखेरि अहिले जुन किसिमको धरपटक चाहिँ देखिरहेछ हैन, एउटा उद्योग व्यवसायप्रति, यसलाई निरुत्साहित पार्नको लागि हामी एक हुनुपर्छ र यसको लागि हामी सहकार्य गरेर अगाडि बढौँ।
हामी तपाईँको देशको विकास सँगसँगै गरेका छौँ। हामीले तिरेको ट्याक्स तपाईँको सरकारी कर्मचारी पालेका छन्, नेताहरू पालेका छन्, सरकार चलेको छ, अनि हामी चाहिँ तपाईँको जेल बस्नुपर्ने होइन। आज यहाँ तपाईँ हेर्नुहुन्छ भने कसैलाई पनि समातेर कुनै पनि बेला भित्र हालिदिन सक्छ कि। यसको चाहिँ हामीले सशक्त प्रतिरोध गर्नुपर्छ।
निजी क्षेत्रका प्रतिनिधिहरूले वर्तमान परिस्थितिमा व्यवसायीहरू एकजुट भएर राज्यको स्वेच्छाचारी कदम विरुद्ध आवाज उठाउनु पर्ने धारणा समेत राखेका छन्। आयातित वस्तुको अधिकतम खुद्रा बिक्री मूल्य एमआरपी कार्यान्वयनमा सरकार लचक भएको छ। एमआरपी विवादका कारण भन्सार विभागमा वस्तु जाँचपाँच हुन नसकेर मालवाहक सवारीको लामो लाइन लागेपछि सरकार लचिलो भएको हो। भन्सार विभागले विवाद मिलाउन नयाँ मोडल अगाडि सारेको छ। विभागले व्यवसायीले भन्सार बिन्दुमा नै एमआरपी सो घोषणा गर्ने र पैठारी भइसकेपछि लेबल लगाउने घोषणा गरेर जाँचपाँच हुने मोडल अगाडि सारेको हो। एमआरपी विवादका कारण सबै भन्सार बिन्दुमा वस्तु जाँचपाँच हुन नसकेर मालवाहक सवारी रोकिनुका साथै कतिपय वस्तु कुहिएर खेर जाने अवस्था निम्तिएपछि विभाग सहजीकरणका लागि अघि सरेको हो। विभागले नयाँ मोडलका सम्बन्धमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको क्षेत्रीय र अन्य द्विपक्षीय व्यापार तथा पारवहन शाखालाई पत्र पठाएको छ। पत्रमा एमआरपी सम्बन्धी विषयको थप स्पष्टता आगामी आर्थिक वर्षको आर्थिक ऐनबाट गर्न सकिने अवस्था रहेको पनि उल्लेख गरिएको छ। संसद छलेर कानून संशोधन गर्न सरकारले एकपछि अर्को अध्यादेश अघि बढाइरहेको छ। राष्ट्रपति कार्यालयमा सोमबार 2 अध्यादेश पठाएको मन्त्री परिषदले मंगलबार थप 3 अध्यादेश सिफारिस गरेको छ। राष्ट्रपतिबाट अध्यादेश जारी भने भइसकेको छैन। यस सम्बन्धमा राष्ट्रपति रामचन्द्र पौडेलले संविधानविदसँग छलफल गरेपछि मात्रै थप निर्णय लिने तयारी छ। मन्त्री परिषदले सोमबार संवैधानिक परिषद अध्यादेश, सहकारी ऐन संशोधन अध्यादेश, विश्वविद्यालय तथा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश, केही नेपाल ऐन संशोधन अध्यादेश, सार्वजनिक पदाधिकारी पद मुक्त अध्यादेश।
र सार्वजनिक खरिद ऐन संशोधन अध्यादेश सिफारिस गरेको छ। केही नेपाल ऐन अन्तर्गत 20 ऐनलाई संशोधन गर्न अध्यादेश सिफारिस गरिएको छ। त्यस अन्तर्गत शिक्षा, निजामती सेवा, मालपोत जग्गा नापजाँच, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, नागरिक लगानी कोष, नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान ऐन रहेका छन्। विश्वविद्यालय अनुदान आयोग, स्वास्थ्य सेवा, वैदेशिक रोजगार, संघीय संसद सचिवालय, भू उपयोग, वन, सार्वजनिक खरिद, बीमा लगायतका ऐन पनि अध्यादेशबाट संशोधन गर्न लागि हो। ऐन मार्फत राजनीतिक प्रभाव र पहुँचका आधारमा विगतमा नियुक्त तथा मनोनित सार्वजनिक पदाधिकारीहरूको पदमुक्तिबारे विशेष व्यवस्था गरिएको छ। जस अन्तर्गत एकै पटक 150 भन्दा बढी निकायमा रहेका 1200 भन्दा बढी राजनीतिक नियुक्ति खारेज गर्न लागि छ। वन तथा निकुञ्ज ऐन संशोधन गर्दै राष्ट्रिय वनको भू उपयोग सम्बन्धी विशेष व्यवस्था अध्यादेशमा राखिएको छ। निजामती सेवा ऐन संशोधन गरेर दलीय आबद्धता रहेका ट्रेड युनियन नरहने व्यवस्था गरिँदैछ। सोमबार सिफारिस गरिएको सहकारी सम्बन्धी अध्यादेश पनि भाषागत त्रुटि थुप्रै रहेको भन्दै सच्याएर पठाउन राष्ट्रपति कार्यालयले सरकारलाई फिर्ता पठाएको छ। अन्य अध्यादेश पनि राष्ट्रपति पौडेल आफै र कानुनी सल्लाहकार तथा कर्मचारीले ऐनका प्रबन्धसँग भिडाएर अध्ययन गरिरहेका छन्। विपक्षी दल नेकपा एमाले सरकारले संसदलाई छलेर एकपछि अर्को अध्यादेश ल्याउन खोजेको भन्दै आपत्ति जनाएको छ। राष्ट्रिय सभाका लागि नेकपा एमाले संसदीय दलका नेता प्रेमप्रसाद दंगालले सरकारको यो कदम असंसदीय र अलोकतान्त्रिक भएको टिप्पणी गर्नुभएको हो। संविधानले विशेष परिस्थिति र तत्काल केही गर्न नहुने अवस्थामा मात्र अध्यादेशको परिकल्पना गरेको उल्लेख गर्दै उहाँले वर्तमान सरकारले सामान्य अवस्थामा पनि संसदलाई उपेक्षा गरेको आरोप लगाउनुभयो। एमाले राष्ट्रपति कार्यालयलाई समेत अध्यादेश जारी नगर्न सामूहिक रूपमा आग्रह गरेको जानकारी दिँदै उहाँले यो राष्ट्रपतिमाथिको दबाव नभई संवैधानिक पद्धतिको रक्षाका लागि गरिएको अनुरोध भएको स्पष्ट पार्नु भएको छ। सरकारले नीति तथा कार्यक्रम र बजेट जस्ता महत्त्वपूर्ण विषयमा छलफल गर्नुपर्ने समयमा संसद छलेर अघि बढ्न खोजेको भन्दै विगतका कमजोरीहरूलाई देखाएर वर्तमानमा विधिको शासन मिच्न नमिल्ने समेत स्पष्ट पार्नुभयो।
अहिले त के भइरहेको छ भन्दाखेरि संसद अधिवेशन आह्वान गरिन्छ, अनायासै ती संसद अधिवेशनहरू किन रोकिन्छ? तत्काल स्थगन गरिन्छ। स्थगन गरिसकेपछि भटाभट एकपछि अर्को गरिकन अध्यादेशहरू आउँदैछ। त्यसो भएको हुनाले हामीले यो प्रक्रियाको विरोध गरेका हौँ। संसद छल्ने काम भयो, संसद निर्वाचन सम्पन्न भयो, सरकार आइसक्यो, संसद पनि बसिसक्यो, तर त्यो प्रक्रिया अगाडि बढ्न सकेका छैन। किन? निकट भविष्यमा नीति कार्यक्रम पनि ल्याउने होला, बजेट पनि ल्याउने होला, त्यसका लागि पनि समय घर्किसकेको छ, धेरै समय जरुरी छ, त्यहाँ छलफल गर्न जरुरी छ, सरकार के अरे जनताका समस्याहरू उठाउन जरुरी छ। त्यसो भएको हुनाले हामीले अनुरोध र आग्रह मात्रै गरेका हौँ। कति बेला अध्यादेश लिएर आउने, के प्रयोजनका लिएर आउने र ती प्रयोजनहरू सम्पन्न भइसकेपछि त्यसको विषय सकियो।
सत्तारूढ दलका नेताहरूले संवैधानिक नियुक्ति र सेवा प्रवाहका लागि अध्यादेश आवश्यक रहेको भनी दिएको तर्कलाई खण्डन गर्दै दंगालले ती दावीहरू कुतर्क मात्र भएको टिप्पणी पनि गर्नुभयो। उहाँले सरकारलाई दम्भ नत्यागी अगाडि बढे त्यसको परिणाम सरकारले नै भोग्नुपर्ने चेतावनी समेत दिनुभएको छ। विपक्षी दलहरूले सुकुम्बासी तथा अव्यवस्थित बस्ती हटाउने सरकारको कार्य असंवेदनशील र असंवैधानिक भएको आरोप लगाएका छन्। बिहिबार सिंहदरबारमा बसेको विपक्षी दलहरूको संयुक्त बैठकले त्यस्तो निर्णय गरेको नेपाल कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालले जानकारी दिनुभयो। उहाँले वैकल्पिक आवासको सुनिश्चितता बिना बस्ती हटाउने कार्यले बालबालिका, गर्भवती महिला, ज्येष्ठ नागरिक र विपन्न परिवारमा असुरक्षा र त्रास फैलाएको बताउनु भएको हो। संविधानले प्रत्याभूत गरेको आवासको हक कार्यान्वयन गर्न सरकारलाई तत्काल सुरक्षित बसोबासको व्यवस्था गर्न बैठकले माग गरेको छ।
यति बेला काठमाडौँ उपत्यका समेत देशका विभिन्न स्थानमा सुकुम्बासी र अव्यवस्थित बसोबासी नागरिकको छानबिन, लगत सङ्कलन र पहिचान नगरी तथा वैकल्पिक आवासको सुनिश्चितता नगरी बस्ती हटाउने कार्य तीव्र पारिएको प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। हामी सरकारको यो रवैयाप्रति आपत्ति र विरोध गर्दछौँ। यो अवस्थामा त्यस्ता बस्तीमा बसोबास गर्ने नागरिकहरूमा व्यापक असुरक्षा, भय र त्रासको स्थिति सिर्जना भएको छ। यसमा पनि खास गरी बालबालिका, गर्भवती महिला, सुत्केरी, ज्येष्ठ नागरिक र विपन्न परिवार बढी प्रभावित भएका छन्। संविधानले नेपाली नागरिकको आवासको हकको सुनिश्चितता गरेको छ। तसर्थ सम्पूर्ण सुकुम्बासी नागरिकको जीविकोपार्जन, स्वास्थ्य जोखिम समेतका विषयलाई ख्याल गरी तत्काल सुरक्षित बसोबासको व्यवस्था गरी यो समस्याको दीर्घकालीन समाधान गर्न नेपाल सरकार समक्ष जोरदार माग गर्दछौँ।
त्यस्तै बैठकले दैनिक उपभोग्य वस्तुमा भइरहेको चर्को मूल्यवृद्धि र महँगी नियन्त्रण गर्न सरकार असफल भएको भन्दै आलोचना पनि गरेको छ। नेपाल कम्युनिस्ट पार्टीका प्रमुख सचेतक दुलालले दाल, चामल, तरकारी, तेल लगायतका खाद्य सामग्रीको मूल्य आकाशिएको उल्लेख गर्दै सार्वजनिक वितरण प्रणाली स्थापना गरी सुपथ मूल्य पसल सञ्चालन गर्न माग गरिएको बताउनुभयो। उहाँले सरकारले विद्यार्थी संगठन, ट्रेड युनियन र राष्ट्र सेवक कर्मचारीका संगठनमाथि नियन्त्रण तथा खारेजीको निर्णय लिएको प्रति विपक्षी दलहरूले आपत्ति जनाएको उल्लेख गर्दै ती निर्णयहरू तत्काल फिर्ता लिन माग गरेको पनि बताउनुभयो।
नेपाल सरकारले आफ्नो शासकीय सुधारको कार्ययोजनामा विद्यार्थी सङ्गठनका गतिविधिमा नियन्त्रण गर्ने, प्रतिबन्ध लगाउने र खारेज गर्ने निर्णय गरेको छ। नेपाली विद्यार्थी र उनीहरूका सङ्गठनहरूले मुलुकको लोकतन्त्र, गणतन्त्र, राष्ट्रियता, जनजीविका र शैक्षिक सुधारको क्षेत्रहरूमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेको विषयमा कसैको दुईमत नहोला। तानाशाही पञ्चायती शासनकालमा होस् वा निरङ्कुश राजतन्त्रको समयमा उपरोक्त मुद्दा स्थापना र प्राप्तिमा विद्यार्थी सङ्गठनहरूको भूमिका अहम रहेको थियो र छ। तर सङ्गठनहरूको यस्तो भूमिकालाई नजरअन्दाज गर्दै वर्तमान सरकारले खारेजीको निर्णय गर्नु दुर्भाग्यपूर्ण विषय हो। त्यसैले विद्यार्थी सङ्गठनहरू खारेज गर्ने सरकारको निर्णय अविलम्ब फिर्ता गर्न माग गर्दछौँ। सरकारले ट्रेड युनियनका गतिविधिमा अङ्कुश लगाउने, नियन्त्रण गर्ने र खारेज गर्ने निर्णय गरेको छ। मजदुर वर्गको पेसागत हकहित र अधिकार सँगसँगै मुलुकको लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सङ्गठनहरूलाई खारेज गर्ने सरकारको निर्णय तत्काल फिर्ता गर्न माग गर्दछौँ। सार्वजनिक प्रशासनमा क्रियाशील रहेका राष्ट्रसेवक कर्मचारीका सङ्गठनहरू खारेज गर्ने सरकारको निर्णय घोर अलोकतान्त्रिक र जनविरोधी रहेको छ। यी सङ्गठनहरूले राष्ट्रसेवकका पेसागत हकहित र अधिकार सँगसँगै वृत्ति विकास र प्रशासनिक सुधारका विषयमा आवाज उठाउँदै आएका थिए। यी सङ्गठनहरू खारेज गर्ने सरकारको निर्णय दुर्भाग्यपूर्ण रहेको छ। त्यसैले राष्ट्रसेवकका सङ्गठनहरू खारेज गर्ने निर्णय अविलम्ब फिर्ता गर्न माग गर्दछौँ।
बैठकले रासायनिक मलको आपूर्ति समस्या अन्तर्राष्ट्रिय परिस्थितिका कारण जटिल बन्दै गएको उल्लेख गर्दै किसानलाई पर्याप्त मल उपलब्ध गराउन समेत सरकारको ध्यान आकर्षण गराएको छ। साथै बैठकले बर्ड फ्लू संक्रमण फैलिँदै जाँदा झापा, मोरङ, सुनसरी, चितवन र काठमाडौँमा ठूलो संख्यामा कुखुरा तथा हाँस नष्ट गर्नु परेको अवस्थाप्रति पनि चिन्ता व्यक्त गर्दै प्रभावित किसानहरूलाई राहत र क्षतिपूर्ति दिन समेत सरकारसँग माग गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले बुद्ध दर्शनलाई व्यवहारमा रूपान्तरण गर्न सके मात्रै दिगो शान्ति र समृद्धिको आधार निर्माण गर्न सकिने बताउनु भएको छ। बिहिबार ललितपुरमा आयोजित बौद्ध सभालाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। बुद्धका अहिंसा, मैत्री, करुणा र प्रज्ञाका सन्देशलाई व्यवहारमा रूपान्तरण गर्न सकेमा मात्रै दिगो शान्ति र समृद्धिको आधार निर्माण हुने राष्ट्रपति पौडेलको भनाइ थियो। राष्ट्रपति पौडेलले बुद्धका प्रेरणादायी उपदेश र मार्गदर्शनको परिपालनाबाट मात्रै धार्मिक, सामाजिक तथा सांस्कृतिक विविधताबीच सहिष्णुता र आपसी सद्भाव कायम गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ एवं सबल बनाउन सक्नुपर्नेमा पनि जोड दिनुभयो।
शान्तिका दूत बुद्धका प्रेरणादायी उपदेश र मार्गदर्शनको परिपालनाबाट धार्मिक, सामाजिक तथा सांस्कृतिक विविधताबीच सहिष्णुता र आपसी सद्भाव कायम गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ एवं सबल बनाउन हामीले सक्नुपर्छ।
कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले बुद्ध दर्शन विश्वमा शान्ति स्थापना गर्ने सबैभन्दा शक्तिशाली हतियार भएको बताउनु भएको छ। त्यस अवसरमा उहाँले सबैलाई सकारात्मक सोच, सहअस्तित्व र सामूहिक मंगलको भावना आत्मसात गर्दै अघि बढ्ने संकल्प गर्न पनि आह्वान गर्नुभयो।
बुद्धले सिकाउनु भएको करुणा निरपेक्ष प्रेम हो। यस्तो प्रेम जुन हाम्रो जात, धर्म, भाषा, विचार वा सीमाभन्दा माथि उठेको हुन्छ। आजको विश्वमा शान्ति स्थापना गर्न शक्तिशाली हतियार होइन, करुणामय चेतनाको आवश्यकता छ। व्यक्तिको चित्त शान्त भयो भने परिवार शान्त हुन्छ, परिवार शान्त भयो भने समाज शान्त हुन्छ, समाज शान्त भयो भने देश र विश्व शान्त हुन्छ। त्यसैले बुद्धको मार्ग व्यक्तिगत साधनाबाट सुरु भएर विश्व कल्याणमा पुग्ने पवित्र मार्ग हो। यस पावन अवसरमा हामी सबैले सकारात्मक सोच, सहअस्तित्व र सामूहिक मङ्गलको भावनालाई आत्मसात गर्ने संकल्प गरौँ।
मन्त्री पौडेलले सत्यमा अडिएर बुद्धले प्रतिपादन गर्नुभएको शान्ति, सद्भाव, करुणा र नैतिक चेतनाको ज्योतिलाई अझै प्रज्वलित बनाउनु पर्नेमा पनि जोड दिनुभयो। शेयर बजार घट्ने क्रम बिहिबार पनि निरन्तरता पाएको छ। दुई दिनदेखि निरन्तर घट्दै आएको शेयर बजार बिहिबार पनि 5.73 अङ्कले घटेको हो। यो सँगै नेप्से परिसूचक 2738.72 अङ्कमा झरेको छ। यस दिन वाणिज्य बैंक र उत्पादनमूलक बाहेकका समूहले समग्र परिसूचक घटेको हो। सबै समूहको परिसूचक 1% भन्दा कमले नै घटबढ भएका छन्। घटेको बजारमा कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा सामान्य घटेको छ। अघिल्लो दिन 1,21,34,000 किता सेयर 4 अर्ब 98 करोड 63 लाख रुपैयाँ बराबरमा किनबेच भएकोमा आज 1,09,77,000 किता सेयर 4 अर्ब 91 करोड 66 लाख रुपैयाँ बराबरमा सीमित भएको हो। यस दिन श्रीनगर एग्रिगेट इन्डस्ट्रिज लिमिटेडको सेयर मूल्य सबैभन्दा धेरै 12.57%ले बढेको छ भने कर्पोरेट विकास बैंक लिमिटेडको सेयर मूल्य सबैभन्दा धेरै 10.38%ले घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारले व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण र कार्यशैलीप्रति निजी क्षेत्र असन्तुष्ट, व्यवसायीका समस्या सुन्नुको सट्टा पहिले थुन्ने अनि सुन्ने रणनीति अख्तियार गरेको आरोप। सरकारले संसद छलेर एकपछि अर्को अध्यादेश अघि बढाएसँगै राजनीतिमा हलचल। अध्यादेशको विरुद्धमा विपक्षी दल मोर्चाबन्दीमा, राष्ट्रपति पनि परामर्शमा। र लगातार तेस्रो दिन शेयर बजारमा गिरावट, नेप्से परिसूचक 5.73 अङ्कले घट्दा कारोबार रकम पनि 4 अर्ब 91 करोडमा सीमित। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।